मायाले पिरतीले खोजेको चाहनाले होला, रोजेको लहनाले होला। Thank you very much.
Wow, thank you so much यहाँलाई, कति मिठो गाउनुभयो। अब गीत चाँडै रेकर्ड गर्दै हुनुहुन्छ, केही गीत चाहिँ पहिला नै रेकर्ड गरे हो, मलाई विश्वास छ। अब जब उहाँको नयाँ गीत आउँछ, यो तेस्रो म्युजिक भिडियो अवार्डमा उहाँको गीत पनि नोमिनेसनमा पर्छ होला। अल the best यहाँलाई। अबका लागि विजय दाई, दाई म हजुरलाई छोड्दै छोड्दिनँ।
गाउने म मलाई गाउनु चाहिँ आउँदैन, बोल्नु चाहिँ आउँछ है।
दाई प्लिज अलिकति गाउनै पर्छ दाई, पर्छ
बोल्नु चाहिँ आउँछ, गाउने भन्ने चाहिँ गाउनै पर्ने, कुन चाहिँ गाउने थाहा भएन कि अलि। अब पो नर्भस भए जस्तो फिल भयो मलाई,
कुनै पनि गीत दाई।
अलि आउँदैन त्यो चाहिँ। खास तपाईँलाई थाहा छ होला, मेरो छोरी पनि गायिका हुन्, आकाङ्क्षा लामा। उसले एउटा नेपाली गीत गाएको थियो, मेरो कम्पोजिसन, अनि त्यही कम्पोजिसनलाई फेरि बलिउडमा लग्यो, त्यसलाई हिन्दीमा फेरि गाउन लगायो। त्यो पनि पाठशाला भन्ने चलचित्रबाट हिट खाएको थियो। त्यसको एउटा लाइन मात्रै गाइदिन्छु, त्यति मलाई प्र्याक्टिस त गराएको छैन अहिले होइन। तिम्रो त्यो मुटुको ढुकढुकीमा बस्न दे, तिम्रो त्यो मुटुको ढुकढुकीमा बस्न दे, तिमीलाई नै सधैँ खोजिरहन्छन् यी आँखा, तिमी बिना मेरो जीवन बित्ने भयो भई टाढा, तिम्रो त्यो आँखाको गहिराइमा डुब्न दे।
वाउ दाई दामी। होइन, मलाई अलिकति जुगलबन्दी गर्न मन लाग्यो दाइ।
यही गीत होइन, यही गीतलाई होइन,
दाइ दाइ जुगलबन्दी गर्नु पर्यो प्लिज, यो जुगलबन्दी गर्नु पर्यो। डुएट गीत, कुनै पनि फिल्मको गीत अथवा आधुनिक गीत उहाँले पनि अलिकति गाउनुहुन्छ, उहाँले गाउनुहुन्छ, प्लिज जुगलबन्दी। अलिकति कुनै गीत,
थाहा छैन मलाई।
अलिकति कुनै गीत गाइदिनु न, मोहनी लाड लाइभ गाएको नि त भोलि।
होइन,
मलाई आउँदै आउँदैन, आउँदैन। Thank you so much. हाम्रो गीत सुन्नलाई हामी रेकर्ड गरेर पछि पठाइदिउँ न है।
हामी रेकर्ड गर्छौँ, त्यो पछि सुन्नु होला तपाईँहरू।
यो यसरी पाइँदैन, नगाउने।
सुस्तरी सुस्तरी मनमा कुन बेला कुन बेला आयो, सुनौला सुनौला सपना मेरो जीवनमा देखायो। ए मेरो साथी, मेरो साथी, यही नै पो हो कि माया, सुस्तरी सुस्तरी मनमा। Thank you very much.
Thank you, thank you निरुताजी। तपाईँको स्वर, यो कला, यो गलाबाट म भुतुक्कै भएँ, हुरुक्कै भएँ। एकचोटि जोरदार ताली निरुताजीका लागि, विजय दाईका लागि र यहाँहरू सबैका लागि धेरै धेरै धन्यवाद। अभिनयबाट त हामीलाई ठुलो फ्यान बनाउनु भएको थियो, गायकीबाट पनि आजको यो।